सरकारले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन सक्छ, त्यो कार्यदलबाट संविधान संशोधन हुनै सक्दैन, त्यसले कुनै संवैधानिक मान्यता नै प्राप्त गर्दैन। संविधान संशोधन गर्ने त एउटा प्रक्रिया छ, एउटा विधि छ, हैन, त्यसको पनि एउटा अभ्यास छ। यसमा चाहिँ के भने सरकार गम्भीर हुन जरुरी छ। प्रणाली आफैमा खराब हुँदै हुँदैन, त्यो चलाउन नजान्ने तर प्रणाली खराब भन्न पाइँदैन। जनतालाई पनि सचेत गर्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक स्थिर सरकार बनाउनलाई दियो नि, आखिर यही मिश्रित प्रणालीभित्र दियो भने भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई किन नदिने 5 वर्षसम्म? यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास अगाडि बढ्दाखेरि दलभित्र पनि आन्तरिक लोकतान्त्रिकरण हुनु पर्यो, फ्री एन्ड फेयर, हैन, निष्पक्ष महाधिवेशनमा निर्वाचन हुनुपर्छ भन्ने हो। र त्यसको लागि सदस्यता दिउँ कि दिएनौँ भन्ने कुरा हो। युवाहरूलाई त हामीले अनलाइनबाट पनि मेम्बरसिप लिन सकिन्छ भनेर पनि खुला गऱ्यौँ। निर्वाचनमा भाग लिनको लागि कसैलाई पनि बन्देज गर्ने हामी प्रक्रियामा प्रवेशै गरेनौँ। सर्वोच्च अदालतले निर्णय गरिसकेको विषयवस्तुलाई स्वीकार गरेर सभापतिकै हस्ताक्षरबाट आम निर्वाचनमा गइसक्नु भएको नेतृत्वहरूले त अझै धेरै पार्टीलाई बलियो गराउनलाई एक ठाउँमा उभिनुपर्ने अवस्था हो। त्यो त दायित्व पनि हो नि। काङ्ग्रेस बदलियो भनेका छौँ त काङ्ग्रेस बदलेको त नयाँ पुस्तालाई विश्वसनीय वातावरण दिलाउनको लागि हामी बदल्यौँ भन्ने हो नि त। हामी आफैले विवाद गऱ्यौँ भने त नयाँ पुस्तालाई त सकारात्मक सन्देश कहाँबाट जान्छ त?
दिदी, यहाँलाई छलफलमा स्वागत छ।
धन्यवाद।
जस्तो यो सरकारले यो संविधान संशोधनका लागि सुझाव समिति गठन गरेको थियो, त्यो सुझाव समितिले प्रतिवेदन पेश गरेको छ सरकार समक्ष। त्यो प्रतिवेदनमा अधिकांश संविधानका धाराहरू संशोधन गर्नुपर्ने पहिचान गरेको छ भनिएको छ। यसलाई काङ्ग्रेसले कसरी लिएको छ?
यसलाई मलाई लाग्छ दुई कोणबाट यसलाई हेर्नुपर्दछ। एउटा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दाखेरि आफ्नो घोषणापत्रबाट संविधान संशोधनको एउटा मुद्दा बनाएको थियो र यो स्वतन्त्र पार्टीको आफ्नो 100 बुँदे कार्यक्रमभित्रको एउटा कार्यक्रम बनाएको कारणले नै एउटा कार्यदलको जुन किसिमबाट गठन गरेको छ त्यसले समग्रको संविधान संशोधनलाई अगाडि बढाउन सक्दैन। किनभने दोस्रो कुरा के देखिन्छ भने त्यसभित्रका जुन विषयवस्तुमाथि उहाँहरूले बहसपत्र तयार गरे भनेर जुन बुझाउनु भएको छ ती मुद्दाहरू पनि एउटा पार्टीको आफ्नो निजी विषय पनि होइन यो। त्यही भएर यो दुइटै मुद्दाबाट र कार्यदल जुन प्रकारबाट गठन भएको छ त्यो कार्यदलले यत्रो ठुलो संविधानको संशोधनको विषयवस्तुमा छलफल गर्नै सक्दैन र त्यो गर्ने अधिकार पनि छैन। किनभने एउटा सरकारले एउटा पार्टीको कार्यदल बनाएर आफ्ना 100 बुँदाभित्रका कुराहरू राखेर अनि आफ्नै विषयवस्तुहरूमा बहसपत्र तयार गरेर जसरी प्रतिवेदन दिएको छ यो निजी हुनसक्छ, स्वतन्त्र पार्टीको आफ्नो निजी विचार चाहिँ हुनसक्छ, तर यो समग्र संविधान संशोधनको विषय बन्नु हुँदैन र बन्दैन पनि। किनभने संविधान संशोधन भन्ने बित्तिकै हामी यसको जगमा जाँदै गर्दाखेरि 72 सालमा संविधान निर्माण हुँदाखेरि 8 वर्षसम्म संविधानको बारेमा छलफल भयो। त्यति मात्रै होइन, अन्तरिम संविधान 62-63 सालपछि जुन शान्ति प्रक्रियाको प्रारम्भ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरुवात भयो, राजनीतिक रूपान्तरण भयो, त्यसलाई संस्थागत गर्नको लागि पहिलो चाहिँ दस्तावेज अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 नै भयो। र त्यस पश्चात संविधान सभाको निर्वाचन भइसकेपछि संविधान सभाले 8 वर्ष लगाएर दुई पटक निर्वाचन गरेर 8 वर्ष लगाएर त्यहाँभित्र संविधान निर्माण भएको थियो। र त्यो निर्माण गर्ने प्रक्रिया हेर्ने हो भने संविधान सभाभित्र रहेका दलहरूले मात्रै संविधान निर्माण नगरिकन बाहिर भएका, संविधान सभा बाहिर रहेका नागरिक समाजहरू, बाहिर रहनुभएका विज्ञहरू, बाहिर रहनुभएका समूहहरूसँग पनि रायहरू सङ्कलन गरेर मुलुकको संविधान बनाउने भनेर राय सङ्कलन गरेको थियो। त्यति मात्रै होइन, त्यसबेला हामी विभिन्न आन्दोलनकारीहरू जसले आफ्नो अधिकारलाई अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो अधिकार लेखिनुपर्छ भनेर बाहिरबाट हामी हेर्ने हो भने विभिन्न किसिमको महिला आन्दोलन भयो, दलित समुदाय आन्दोलन भयो, मुस्लिम आन्दोलन, जनजाति थारू आन्दोलन, जति पनि बाहिरको अल्पसङ्ख्यक आन्दोलनहरू भयो, जति पनि आन्दोलनहरू भयो, त्यो आन्दोलनको परिणामस्वरूप त्यो संविधानमा अधिकारहरू लेखिएको सबैको लागि। त्यही भएर हामी के भन्छौँ भने यो संविधानले नेपालको जस्तो स्वरूप छ, जस्तो सामाजिक संरचना छ, त्यसको प्रतिबिम्बको रूपमा यो संविधान रहेको छ। किनभने हाम्रो समावेशी संरचना रहेको छ र त्यो समावेशी संरचनाको समाजले खोजेको अधिकार र परिवर्तनलाई यो संविधानले लेखेको छ आफ्नो मौलिक हकमा र अरू अधिकार अरू परिच्छेदहरूमा पनि। यसकारण चाहिँ अब संशोधन गर्ने अधिकार मलाई लाग्छ अहिलेको सरकार दुई तिहाईको नजिक भएको हुनाले सरकारले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन सक्छ, तर पद्धति र जुन किसिमबाट विषयवस्तुहरू उठान गर्नुपर्ने र संविधान संशोधन गर्नुपर्ने जुन महत्त्वपूर्ण, यसलाई एकदम महत्त्वपूर्ण लिनुपर्ने हुन्छ। संविधानलाई संशोधन गर्ने पाटामा हामी संविधान संशोधनको लागि छलफल अगाडि बढाउन सक्छौँ, किनभने 10 वर्ष 72 सालदेखि आएर 10 वर्षसम्म यो संविधानलाई कार्यान्वयन गर्दाखेरि देखा परेका अप्ठ्यारा र यसमा देखा परेका चुनौतीको विषयमा हामी एउटा यसलाई संशोधनको माध्यमबाट अहिले देखा परेका चुनौतीलाई व्यवस्थापन गर्नको लागि एउटा साझा मुद्दा बनाएर मात्रै हामी संविधान संशोधन गर्न सक्छौँ। एक दोस्रो, अहिलेको संविधान संशोधन गर्दाखेरि त्यो संशोधन गर्ने जुन निकाय हुन्छ, तयार पार्ने संरचना हुन्छ, त्यो चाहिँ विश्वसनीय हुनुपर्दछ। त्यही भएर हामीले के भनेका छौँ भने बाहिर पनि कुरा आएको छ, नेपाली काङ्ग्रेसले पनि भनेको छ कि हामीले चाहिँ हिजोको अभ्यासलाई पनि अलिकति राम्रो अभ्यासलाई निरन्तरता दिनुपर्छ। जस्तो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा संविधान संशोधन मसौदा समिति बनाउन सकिन्छ, त्यसमा विज्ञहरूलाई राख्न सकिन्छ, राजनीतिक दलहरूलाई को प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ बाहिरको नागरिक समाजहरूको प्रतिनिधित्व र आन्दोलनकारीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ र त्यो सबैले चाहिँ संविधान संशोधनमा राखेका मुद्दाहरूलाई सबैको सहमति कसरी तयार गर्ने भनेर संविधान संशोधनको प्रक्रियालाई अगाडि लिएर जान सकिन्छ। अब प्रक्रियामा लिएर जाने बित्तिकै विषयवस्तुभित्र प्रवेश गर्ने हो भने यो संविधानले प्रस्तावनामा सिधै रूपबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसदीय प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता, मिश्रित निर्वाचन प्रणाली र सङ्घीयता, तीन तहको सरकारको परिकल्पना गरेको छ र विभिन्न आयोगहरूको पनि परिकल्पना गरेको छ। सँगसँगै सुशासनको लागि मुलुकलाई सुशासन प्रदान गर्नुपर्छ भनेर संविधानभित्रै संवैधानिक अङ्गहरूको बारेमा पनि व्यवस्था गरेको छ। जस्तै भनौँ नि, निर्वाचनमा सुशासनको लागि निर्वाचन आयोगको काम कर्तव्य अधिकारहरू, बाहिर सुशासनको लागि अख्तियार दुरुपयोग भनेर राखेको छ, त्यस्तै महालेखा परीक्षक राखेको छ। भन्दाखेरि जो संवैधानिक अङ्गहरूको व्यवस्थापन गरेको छ त्यो के हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले जसरी कामहरू गर्छ राज्यका तीन अङ्गले, त्यस्तै सुशासनको लागि पनि संविधानभित्र रहेका संवैधानिक अङ्गहरूको पनि अधिकार हो है, त्यो काम गर्नुपर्ने दायित्व हो, त्यसलाई राजनीतिकरण गर्नु हुँदैन भनेर संविधानले त्यो संवैधानिक अङ्गहरूको परिकल्पना गरेको छ। यसकारण तपाईँले भने जस्तै अहिले सरकारले जुन किसिमबाट कार्यदल बनायो, विषयवस्तुको उठान गर्यो, बहसपत्र तयार गर्यो, प्रतिवेदन बुझायो, यो नितान्त के हो भने सरकारमा रहेको जुन दुई तिहाईको नजिक जनताले दिएको त्यो सरकार चलाउनलाई दिएको हो। जनताको म्यान्डेट भनेको सरकारलाई स्थिर रूपबाट सरकार अगाडि बढ्नु पर्दछ, त्यो म्यान्डेट जनादेश दिएको। सरकारमा रहेको दलले साँच्चै यो संविधानलाई 10 वर्षभित्र भएका कमी कमजोरीहरूलाई या त्यसमा देखेका चुनौतीहरूलाई व्यवस्थापन गर्ने भनेर यदि त्यो सही मनसायको साथ अगाडि बढेको हो भने त्यो कार्यदलबाट संविधान संशोधन हुनै सक्दैन, त्यसले कुनै संवैधानिक मान्यता नै प्राप्त गर्दैन। यसकारण चाहिँ एउटा पद्धति प्रक्रियालाई अपनाएर एउटा बलियो संयन्त्र बनाएर, विश्वसनीय संयन्त्र बनाएर संविधान संशोधनका विषयहरूमा चाहिँ संवाद खुला गर्न सक्छौँ। तर खुला गर्दै जाँदाखेरि पनि त्यसका निश्चित विषयवस्तुहरूलाई यो संविधानले एउटा सीमाभित्र राखेको छ र ती सीमाभित्र राखेको यो संविधानको प्रस्तावनाले परिकल्पना गरेको, यो संविधानले परिकल्पना गरेको जस्तो संसदीय प्रणाली, मिश्रित निर्वाचन प्रणाली वा समानुपातिक समावेशी सङ्घीयताका कुराहरू, तीन तहका कुराहरू, जुन कुराहरू छ त्यसभित्र बसेर त्यसमा देखा परेका अप्ठ्यारा के त 10 वर्षभित्र प्रणाली आफैमा खराब हुँदै हुँदैन, त्यो चलाउन नजान्ने तर प्रणाली खराब भन्न पाइँदैन। यसका प्रणाली आफैमा खराब होइन, तर प्रणालीलाई कार्यान्वयन गर्दाखेरि देखा परेका अप्ठ्यारालाई संशोधनको मार्फतबाट यो संविधानभित्र संशोधनका ती विषयवस्तुहरूलाई खुला गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। यसका हामी के हो भने हामी पनि चाहन्छौँ 10 वर्षभित्र यो संविधानभित्र संशोधन हुन जरुरी छ, संशोधनमा देखाएका अप्ठ्याराहरूलाई फुकाउनु जरुरी छ, तीन तहको सरकारलाई शक्तिशाली बनाउन जरुरी छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई शक्ति पृथक्करणको सिद्धान्त अनुसार हामीले एउटा चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार तीनटालाई स्वतन्त्र रूपबाट कार्यान्वयन गर्न जरुरी छ। व्यवस्थापिकाले कार्यपालिकालाई कहाँ निगरानी गर्ने, व्यवस्थापिका कार्यपालिका व्यवस्थापिकाप्रति कसरी जिम्मेवार हुने भनेर न्यायपालिका स्वतन्त्र ढङ्गबाट आफ्नो अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने परिकल्पना हो नि यो संविधानको। त्यो भित्र रहेर हामीले संविधान संशोधनका विषयवस्तुमा अगाडि बढ्न सक्छौँ। तर जुन ढङ्गबाट यो सरकारले सरकार बन्यो, सरकार बन्नु पनि पर्छ, 2/3 नजिक जनताले दिएको, अत्यधिक मत दिएको, त्यो त सरकार चलाउनको लागि हो, सुशासनको लागि हो, समृद्धिको लागि हो, विकासको लागि हो, परिवर्तनलाई संस्थागत गर्नको लागि हो, व्यवस्थापिकाप्रति जिम्मेवार हुनको लागि हो। आम जनताको जुन चाहना र जुन परिकल्पनाले यति धेरै मत दिएको थियो, त्यो जनताको चाहना, त्यो परिवर्तनलाई, त्यो समृद्धिलाई, मुलुकको समृद्धिलाई, विकासलाई, सुशासनलाई जनताको केन्द्रबिन्दुमा लिएर जानको लागि यो सरकार एउटा कम्फर्टेबल मेजोरिटी प्राप्त गरेको छ, होइन? त्यसकारण सरकारले चाहिँ त्यतातिर बढी ध्यान दिनुपर्नेमा हामी के देख्यौँ भने सरकारले आफूले गर्नुपर्ने कामभन्दा पनि आफूले जुन अधिकार क्षेत्र छैन, संविधानले दिएको छैन, त्यो संविधानभन्दा बाहिर गएर जुन संविधान संशोधनको कार्यदल बनाउने, त्यो भित्रका विषयवस्तुहरू उठान गर्ने, बहसपत्र तयार गर्ने, यो चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी वा सरकारको यो निजी उहाँहरूको आफ्नो विचार हो भन्ने हामीले अनुभूति गरेका छौँ।
सरकारले गठन गरेको समितिको गठन प्रक्रिया, सदस्य चयन प्रक्रियामै सुरुबाटै काङ्ग्रेसको असहमति देखिन्छ। यो खास कारण के हो असहमति हुनुको?
होइन, असहमति भन्दाखेरि पनि काङ्ग्रेसले के चाहेको थियो भने संविधान संशोधनका मुद्दालाई खुला गरौँ, विषयवस्तु सीमित छ, त्यो विषयवस्तुभित्र रहेर हामी संशोधनका मुद्दालाई संवादको मार्फतबाट संविधान संशोधन गरेर अगाडि बढाउनुपर्छ। किनभने कुनै पनि संविधान, अझ हामी त डेमोक्रेटिक कन्ट्री, हाम्रो डेमोक्रेटिक संविधान भन्छौँ हामी, एकदम लोकतान्त्रिक संविधान छ, समावेशी संविधान छ भनेर भनेका छौँ, होइन? हाम्रो संविधानको त सबभन्दा ठुलो परिचय नै के छ, नेपालको डेमोक्रेसी लोकतन्त्र के छ भन्दा समावेशी छ भन्छौँ। अर्कोतिर संविधान के छ भन्दा समावेशी समानुपातिक छ भन्छौँ। तर त्यसलाई कार्यान्वयन गर्दाखेरि समानुपातिक समावेशी सिद्धान्त अनुसार त्यसलाई अगाडि बढाउँदै जाँदाखेरि, सुशासनलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाउँदै जाँदाखेरि त्यसभित्र देखेका, अन्तर्वस्तुमा देखेका अप्ठ्याराहरूलाई फुकाउनको लागि, उदाहरणको लागि नेपाली काङ्ग्रेस एक त कार्यदल गठनमै त्यो संयन्त्र जुन बनाएको छ त्यसैमा काङ्ग्रेसको सहमति छैन। किनभने हामी विगतका परम्परा र अभ्यासलाई पनि, राम्रा कुरालाई पनि अनुसरण गर्नुपर्छ। त्यही भएर त्यो संयन्त्र विश्वसनीय हुनुपर्यो, निष्पक्ष हुनुपर्यो, तटस्थ हुनुपर्यो, कुनै पनि राजनीतिक करणको कुनै पनि प्रभाव त्यहाँ पर्नु भएन। किन संशोधन त आम जनताको चाहना अनुसार हुनु पर्यो नि। यसकारण हाम्रो चाहिँ पहिलो त संयन्त्रको निर्माणमै हाम्रो चाहिँ असहमति थियो। त्यही भएर हामीले कुनै पनि प्रतिनिधिलाई त्यहाँ हामी त्यो निर्माण प्रक्रियाको संयन्त्रमाथि नै विश्वसनीयता नभएको कारणले चाहिँ हामीले त्यो प्रक्रिया नै ठिक ढङ्गको नभएको कारणले हामीले प्रतिनिधिहरू त्यहाँ पठाएन नेपाली काङ्ग्रेसले। दोस्रो कुरा, जुन ढङ्गको विषयवस्तुहरूको उठान संयन्त्रभित्र भयो, छलफल भयो जुन विषयवस्तुहरू, त्यो विषयवस्तुको बारेमा छलफल गर्ने त अधिकारै संयन्त्रलाई दिएको छैन यो संविधानले। यसकारण पनि नेपाली काङ्ग्रेसको के छ भने हामी सुझावसहित भनेका छौँ, हामी संशोधन गर्न तयार छौँ, हामी विश्वसनीय संयन्त्र बनाउनको लागि तयार छौँ, हामी त्यो भित्र यही संविधानभित्र रहेका अन्तर्वस्तुका विषयवस्तुभित्र के अप्ठ्यारा देखियो त त्यसमा हामी छलफल बनाऊँ। उदाहरणको लागि हामी केन्द्रमा समानुपातिक समावेशीको सिद्धान्तलाई कायम राखेर सांसद सङ्ख्या हामी घटाउन सक्छौँ, प्रदेशको सांसद सङ्ख्या घटाउन सक्छौँ हामी, होइन? तीन तहको सरकारलाई अधिकारहरूलाई स्पष्ट रूपबाट अधिकार दिएर सुशासनको पक्षमा तिनटै सरकार अगाडि बढोस् भनेर त्यसमा के अप्ठ्यारा छन् भनेर हामी त्योभित्र राख्न सक्छौँ। आयोगहरूका गठनहरू भएको छ, जुन अन्य आयोगको त हामी 10 वर्षभित्र त हामीले फेरि पुनरावलोकन गर्नुपर्छ भन्ने लेखेको छ। त्यस सन्दर्भमा पनि हामी अन्य आयोगलाई हामी कसरी अझै प्रभावकारी बनाउनको लागि संविधान संशोधन गर्न सकिन्छ भन्ने छ। अब अहिले त कस्तो देखियो भने निर्वाचन क्षेत्र नै एकदम परिवर्तन गर्ने। अब निर्वाचन क्षेत्र निर्धारण आयोग त पहिला बनेर 20 वर्षभित्र हो नि, संविधानले त 20 वर्षभित्र निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएर त्यो पनि एउटा विश्वसनीय संयन्त्र बनाएर त्यसलाई बनाउनुपर्छ भनेको छ। अहिले हामी सुनिराखेका छौँ विभिन्न किसिमका स्थानीय निकायहरूका संरचनाहरूलाई परिवर्तन गर्ने भन्ने कुरा आइराखेको छ। भन्दा संविधानका फन्डामेन्टल इस्युहरूमा, फन्डामेन्टल मुद्दाहरूमा छलफल गर्दाखेरि एउटा पार्टी वा एउटा सरकारले त्यो गर्न सक्दैन। यसको पनि एउटा पद्धति प्रक्रिया र संवैधानिक पद्धति र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। त्यही भएर काङ्ग्रेसको के भने संवाद अगाडि बढाउँ संविधान संशोधनको लागि, तर त्यसको लागि एउटा विश्वसनीय संयन्त्र बनाऊ र त्यो संयन्त्रमा सबै दलहरू 64 सालका पनि संविधानभित्र रहेका दलहरू, आन्दोलनकारी दलहरू, आन्दोलनकारी समुदायहरू, विज्ञहरू सबैको समावेश गराएर एउटा विश्वसनीय एउटा संयन्त्र बनाऊ, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा बनाऊ र यही संविधानभित्रका विषयवस्तुभित्र बसेर संशोधन गर्न सकिन्छ। त्यहाँभित्र संसदीय प्रणालीभित्र देखा परेका अप्ठ्याराहरूलाई फुकाउन सकिन्छ। तर संसदीय प्रणाली त जनताको सबभन्दा नजिक पुर्याउने प्रणाली हो र हामी जुन भूगोलमा बसेका छौँ, एउटा साउथ एसियन दक्षिण एसियाको मुलुकमा बसेका कारणले पनि संसदीय प्रणाली सबभन्दा उपयुक्त प्रणाली हो, जनताको माझमा जाने प्रणाली हो र भू राजनीतिले पनि हामीलाई संसदीय प्रणाली नै जनताको प्रतिनिधिले शासन गर्ने प्रणाली सबभन्दा सुन्दर प्रणाली हो र त्यो भित्र बसेर हामी छलफलहरू चलाउँ भनेर भनिराखेका छौँ। यसकारण सङ्घीयताका कुराहरू आइराखेको छ। प्रदेश सरकारलाई हामीले कसरी अझै धेरै सरल, सस्तो र राम्रो बनाउन सकिन्छ, विश्वसनीय बनाउन सकिन्छ, केन्द्रबाट दिनुपर्ने अधिकार दियौँ कि दिएनौँ, केन्द्रबाट बनाउनु पर्ने कानुन बनाएर हामीले दिएको दिएनौँ प्रदेश र स्थानीय सरकारमा, यो 10 वर्षभित्रको अभ्यासबाट भएका कमी कमजोरीलाई कसरी सुधार्ने भन्ने सन्दर्भमा संविधानभित्र बसेर छलफल गर्न सकिन्छ। र तर पनि अहिले जुन ढङ्गबाट कार्यदल बनेर बहसपत्र तयार भयो, नितान्त के भने सरकार र सरकारमा रहेको पार्टीको नितान्त आफ्नो निजी विषयवस्तु र कार्यविधि भएको छ। यसकारण चाहिँ काङ्ग्रेस संविधान संशोधनको कुरामा हामीले हाम्रो सभापतिले भन्नुभएको पनि छ, संविधान संशोधन गर्दाखेरि केही फन्डामेन्टल विषयहरू भित्र बसेर संवाद अगाडि बढाउन सकिन्छ। त्यो ढङ्गबाट सरकारले एउटा वातावरण तय गर्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसले तपाईँको संयोजकत्वमा संविधान संशोधन अध्ययन तथा सुझाव समिति गठन गरेको छ, यसको मुख्य उद्देश्य के हो?
हामी पनि अब 10 वर्ष भइसक्यो, अब यो संविधान 10 वर्षसम्म संस्थागत रूपबाट कार्यान्वयन गर्दाखेरि देखा परेका अप्ठ्याराहरूको बारेमा छलफल प्रारम्भ गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो समिति बनेको हो, हैन। 18 सदस्यीय हाम्रा कानुन व्यवसाय विज्ञहरू यसमा हुनुहुन्छ। उहाँहरूको एउटा समिति बनाएर पार्टीले संविधान संशोधन गर्न जरुरी छ र संशोधनभित्र सबैलाई समेटेर संविधान संशोधन गर्नुपर्छ भन्नको लागि एउटा संशोधन समिति, सुझाव समिति बनेको छ। किनभने पार्टीले निर्णय गर्ने हो, यसले सुझावहरू पार्टीलाई दिने हो। यसकारण त्यो संशोधन समितिले एउटा गठन गरिसकेपछि हामीले विभिन्न किसिमको संविधान विज्ञहरूलाई पनि बोलाएर हामीले राय सङ्कलन गरेका थियौँ। त्यस बेला पनि उहाँहरूको पनि विचार के थियो भने यो संविधानका फन्डामेन्टल स्ट्रक्चर जुन संरचना छ र यो संविधानले निर्धारण गरेको प्रणाली छ, त्योभन्दा बाहिर गएर संविधान संशोधनको मुद्दा उठाउन मिल्दैन भन्ने सुझाव प्राप्त गरेका थियौँ। जस्तो यही संविधानभित्र भएका संरचनाहरू, यहाँका संसदीय प्रणालीका कुराहरू, संरचनाहरूलाई भित्र बसेर हामी संशोधनका कुराहरू उठाउन सकिन्छ। किनभने यो एउटा अहिलेको यो संविधानले धेरै आन्दोलनपछि बनेको, धेरै परिवर्तनका मुद्दा समेटेको संविधान हो। समानुपातिक समावेशीका कुराहरू, सङ्घीयताका कुराहरू, जनतालाई केन्द्रबिन्दुमा राख्ने कुराहरू, सुशासनका कुराहरू, सदनलाई जिम्मेवार बनाउने, सरकारलाई जिम्मेवार बनाउने, यसको लागि न्यायपालिका स्वतन्त्र बनाउने, यसको प्रदेश र स्थानीयलाई आफ्नो अधिकारहरू प्रयोग गर्न पाउने भन्ने जुन कुरा यसमा लेखेको छ त्यसैभित्र बसेर संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको राय एक। दोस्रो कुरा, हामी जेनजी पुस्ताका युवाहरूसँग पनि हामीले बोलाएर यसमा उहाँहरूसँग पनि रायहरू सङ्कलन गरेका थियौँ र अधिकांश हाम्रो जेनजी पुस्ताहरूको पनि के छ भने संविधानको फन्डामेन्टल स्ट्रक्चरभन्दा बाहिर गएर संविधान संशोधन गर्नु हुँदैन, त्यही भित्र बसेर संविधानमा जुन कुरा लेखेका छन् त्यो कार्यान्वयन किन भएन त, यो प्रणाली सुचारू रूपबाट अगाडि किन बढ्न सकेन भन्ने कुराहरू। किन हिजोको दिनमा के भने यो संविधानभित्र सरकार बनाउने, सरकार गिराउने जुन किसिमको व्यवस्थाहरू भयो, यसको लागि जनतालाई पनि सचेत गर्न जरुरी छ। किनभने अहिले त जनताले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक स्थिर सरकार बनाउनलाई दियो नि, आखिर यही मिश्रित प्रणालीभित्र दियो भने भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई किन नदिने 5 वर्षसम्म शासन चलाउनलाई, किन दिन त सकिने रहेछ नि। यसकारण उहाँहरूको पनि के छ भने यही प्रणालीभित्र केही हामी संशोधनका पाटाहरूमा छलफल गर्न सकिन्छ। किनभने संसदीय प्रणाली र समानुपातिक समावेशी भनेको हाम्रो समाजको स्वरूप हो, हाम्रो समाजको संरचना हो यो, र यो जनताको सबभन्दा नजिक रहने प्रणाली हो। जनताले चाह्यो भने आफ्नो प्रतिनिधि जिताउँछ, चाहेन भने फेरि आवधिक चुनावमा अर्को दलको नेतृत्वलाई जिताउँछ भन्दाखेरि अब जनताको हातमै सबै अधिकारहरू रहेको छ। यसकारण सदनबाट प्रधानमन्त्रीको जन्म हुन्छ, यसकारण प्रधानमन्त्री सदनप्रति बढी जिम्मेवार हुनुपर्छ र सदन भनेको जनताको आइना हो भनेर जुन किसिमको अहिलेको संविधानले परिकल्पनाहरू गरेको छ, त्यही भएर हाम्रो यो समितिले दुई तिनवटा कुराहरू गर्ने। एउटा हामी यही एउटा लोकतान्त्रिक विधि र पद्धतिबाट कार्यदल हुनुपर्ने, कार्यदल नभएको कारणले पनि समितिले आफैले नेपाली काङ्ग्रेसले संविधान संशोधनका मुद्दाहरूमा अग्रसरता लियो, त्यही भएर यो समिति बनाएको छ। एक अब हामीले पार्टीलाई सुझाव दिनको लागि पनि हामीले विभिन्न संविधानविदहरू, त्यस्तै राजनीतिक शास्त्रीहरू, त्यस्तै जेनजी पुस्ताका युवाहरू, उहाँहरूसँग पनि हामी छलफलहरू गऱ्यौँ र छलफलहरू गरिसकेपछि हामीले पार्टीलाई केही सुझावहरू पनि दियौँ र त्यसको परिणामस्वरूप पार्टीमा पार्टी सभापति गगन कुमार थापाले अस्ति संविधानमा आफ्ना आधारभूत न्यूनतम यो मूल्य मान्यताभित्र बसेर संविधान संशोधन गर्न सकिन्छ भनेर उहाँले केही मुद्दाहरूलाई उठान गर्नुभयो होइन। संसदीय प्रणालीका कुराहरू, मिश्रित निर्वाचन प्रणालीका कुराहरू, समानुपातिक समावेशिताका कुराहरू, तीन तहको सङ्घीयताको कुरा, सङ्घीय केन्द्र, सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्रलाई स्पष्ट गराउने सङ्घीयताका कुराहरू भन्दाखेरि सबै कुराहरू र संवैधानिक अङ्गका कुराहरू जसले साँच्चै सुशासनको सबभन्दा ठुलो अनुभूति दिन सक्ने हो, ती कुराहरूलाई, निर्वाचन आयोगका कुरा, अख्तियारका कुराहरू, यो सबै सुशासनसँग जोडियो नि। निर्वाचनमा पनि खर्च कम हुनुपर्छ, उम्मेदवार खुसी भएर चुनाव लड्न पाउनुपर्छ भन्ने कुरा त निर्वाचन आयोगको पनि ठुलो दायित्व हो। अनि राजनीतिक दललाई पनि एउटा संवैधानिक अङ्गको रूपमा यो संविधानले राखेको छ। त्यो राजनीतिक दलहरू आफूलाई अझै बढी आन्तरिक रूपबाट जति बढी लोकतान्त्रिकरण गर्छन् उति मुलुकको लोकतन्त्रको अभ्यास अगाडि बढ्छ। त्यही भएर राजनीतिक दललाई संविधानभित्र राखेको छ। धेरै देशहरूले राजनीतिक दलहरूलाई आफ्नो संविधानभित्र उल्लेख गरेको छैन, तर नेपालले राजनीतिक दललाई संवैधानिक अङ्गकै रूपमा संविधानभित्रै राखेको छ। यसको अर्थ के हो भने यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास अगाडि बढ्दाखेरि दलभित्र पनि आन्तरिक लोकतान्त्रिकरण हुनु पर्यो, दल पनि जनता केन्द्रित हुनु पर्यो, दलले पनि जनताको सरोकार भएका मुद्दाहरू उठाउनु पर्यो, दलले पनि सुशासनको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा आवाजहरू उठाउनु पर्यो, चाहे सत्तामा होस् चाहे विपक्षमा होस्, चाहे सदनभित्र होस् चाहे सदन बाहिर होस् भनेर राजनीतिक दलको यत्रो महत्त्वलाई यो संविधानले आफ्नो संविधानभित्र राख्यो। भन्दाखेरि राजनीतिक दलहरूको कर्तव्य सत्तामा हुँदा मात्रै काम गर्ने होइन, सत्ता बाहिर विपक्षी दलको रूपमा सदनभित्र पनि भूमिका निर्वाह गर्न सकियो, सदनभित्र जान नसके पनि सदन बाहिर बसेर पनि आफ्नो भूमिकालाई निर्वाह गर्नु पर्यो, किनभने राजनीतिक दललाई त संविधानले नै एउटा संवैधानिक अङ्गको रूपमा मान्यता दिएको छ। यसकारण हामीले चाहिँ यो संविधान संशोधनको पाटोमा हामीले छलफलहरू व्यापक गरेर पार्टीले एउटा दृष्टिकोण बनाएको छ र त्यो दृष्टिकोणभित्र अरू दलहरूलाई पनि 64 सालमा रहेका दलहरू, नागरिक समाजहरू र अहिले सदनमा रहनुभएका दलहरूसँग पनि संवादहरू गरेर एउटा साझा दृष्टिकोण तय गर्ने भनेर त्यही दिनै घोषणा गरेको र त्यसको लागि हामी कामहरू अगाडि बढाइराखेका छौँ। र अब हामी बाहिर विभिन्न प्रदेशहरूमा पनि यो संविधान संशोधनका विषयवस्तुहरूमा हामी गएर त्यहाँको पनि राय सङ्कलनहरू गर्ने वा सुझावहरू सङ्कलन गर्ने कामहरू पनि हामी गर्छौँ। र केन्द्रमा पनि पार्टी सभापतिले भन्नुभएको छ कि अरू दलहरूसँग पनि मिलेर यो संविधानलाई रक्षा गर्ने कुरा त एउटा छँदैछ, तर सँगै यो संविधानका संशोधन गर्ने मुद्दाहरूलाई साझा दृष्टिकोण बनाउनलाई नेपाली काङ्ग्रेसले अरू दलहरूसँग पनि संवाद प्रारम्भ गरेर अनि एउटा कमन, एउटा भनौँ न साझा दृष्टिकोण बनाउने। तर दृष्टिकोण मात्र बनाएर त संविधान संशोधन हुँदैन। संविधान संशोधन गर्ने त एउटा प्रक्रिया छ, एउटा विधि छ, हैन, त्यसको पनि एउटा अभ्यास छ। यसमा चाहिँ के भने सरकार गम्भीर हुन जरुरी छ।
यो संविधान संशोधनका लागि काङ्ग्रेसले पहिचान गरेका मुख्य मुख्य विषयहरू के के हुन्?
यो अहिलेको संविधानका आधारभूत मूल्य मान्यतालाई नछोड्ने, यसका प्रस्तावनालाई सम्मान गर्दै यसका विषयमा जाँदै गर्दाखेरि संसदीय प्रणालीभित्र यही संसदीय प्रणालीलाई कायम राख्नुपर्छ, त्यसका अन्तर्वस्तुमा छलफल गर्न सकियो। निर्वाचन प्रणालीमा सांसदहरूको सङ्ख्याहरूलाई घटाउन सकिन्छ, सांसदको सङ्ख्या समानुपातिकको सङ्ख्यालाई घटाउन सकिन्छ केही, तर समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ। प्रत्यक्षमा पनि समानुपातिकमा पनि दुईटै निर्वाचन प्रणालीमा समानुपातिक समावेशी सिद्धान्त अनुसार चाहिँ त्यो प्रतिनिधित्वको सुनिश्चितता हुने किसिमबाट निर्वाचन प्रणालीका बारेमा हामी छलफल गर्न सक्छौँ। तेस्रो, हामी सङ्घीयताको बारेमा, सङ्घीयताभित्र देखा परेका चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यसको बारेमा पनि सङ्घीयतालाई स्वीकार गर्दै त्यसभित्र देखा परेका चुनौतीहरूलाई 10 वर्षको अभ्यासमा देखा परेका चुनौतीको बारेमा हामी छलफलहरू चलाउन सक्छौँ। सङ्घ र प्रदेश र स्थानीय सरकार तिनवटा सरकारको परिकल्पना गरेको छ। अहिले हेर्ने हो भने तिनटैमा हामी के स्थानीय सरकारमा पनि व्यवस्थापिका र न्यायपालिका तिनटैको अधिकार प्राप्त गरेको छ। त्यो स्थानीय सरकार भनेको त अहिले हामी के सुन्छौँ, अब स्थानीय सरकार दलविहीन बनाउने भन्ने परिकल्पना चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको छ। त्यति शक्तिशाली सरकारको रूपमा स्थानीय सरकार बनाएको छ, तर त्यो सरकार के दलविहीन हुन सक्छ? तर अहिले चाहिँ जुन किसिमबाट सरकारमा कार्यदलमा छलफल आयो कि दलविहीन अब स्थानीय सरकारको चुनाव गराउने भनेको छ भने त्यो एउटा सरकारलाई दलविहीन बनाउन सकिन्छ? सैद्धान्तिक रूपबाटै मिल्दैन, हैन? त्यो कुराहरू आइराखेको छ। त्यसकारण त्यो सिद्धान्तमा टेकेर छलफलहरू बनाउन सकिन्छ। संवैधानिक आयोगहरूलाई कसरी राजनीतिकरणबाट मुक्त गराउने, किनभने हामी सुशासनको लागि संवैधानिक अङ्गहरू बनायौँ, संविधानभित्र परिकल्पना गऱ्यौँ, तर त्यसलाई बढी राजनीतिकरण गऱ्यौँ कि हिजोको विगतको अभ्यासबाट बढी राजनीतिकरण गऱ्यौँ कि त्यहाँको नियुक्तिका सन्दर्भमा, त्यहाँ मनोनयन गर्ने सन्दर्भमा त्यसलाई बढी राजनीतिकरण गरेको हुनाले त्यो संस्थाले स्वतन्त्र रूपबाट सुशासनको पक्षमा हैन उत्तरदायित्व आफ्नो वहन गर्न सकेन कि भन्ने कुरा, जवाबदेहिता पुरा गर्न सकेन कि भनेर अब त्यो संवैधानिक अङ्गलाई स्वतन्त्र ढङ्गबाट राजनीतिबाट प्रभावितबाट मुक्त गरेर कसरी स्वतन्त्र ढङ्गबाट हामीले खोजेको सुशासन र उसले गर्नुपर्ने आफ्नो दायित्वहरूलाई पुरा गर्नको लागि कुनै पनि राजनैतिक हस्तक्षेप नभइकन गर्न सकिन्छ कि भन्ने ढङ्गबाट पनि त्यसलाई कसरी स्वतन्त्र गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफलहरू चलाउन सक्छौँ। र त्यस्तै किसिमबाट अन्य आयोगहरू, विभिन्न आयोगहरू छ, आयोगहरूको बारेमा पनि त्यसलाई अम्ब्रेला आयोग बनाउने कि अलग्गै आयोग बनाउने कि भन्ने सन्दर्भमा पनि छलफल गर्न सकिन्छ। यसकारण चाहिँ मलाई के लाग्छ भने निर्वाचन प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय निर्वाचन प्रणालीभित्र त्यहाँ समावेशी समानुपातिक निर्वाचन जस्तो भनौँ नि, समानुपातिक समावेशी भनिसकेपछि महिलाहरूको 50% प्रतिनिधित्वलाई कसरी सुनिश्चितता गर्न सकिन्छ भन्ने सन्दर्भमा, किनभने मैले कहाँ जोडेको छु भने कसरी त्यो तीन तहमा समानुपातिक स्थानीय चुनावमा हामीले हेर्ने हो भने हामी प्रमुखभन्दा उपप्रमुख हामीले बढी पाएका छौँ महिलाहरू। अब हामी प्रमुखमै महिलाहरूलाई कसरी प्रतिनिधित्वलाई सुनिश्चित गराउन सकिन्छ? वडा अहिले धेरै शक्तिशाली छ भने वडाहरूमै पनि हामी महिला समुदायहरू वा दलित समुदायहरू वा पिछडिएको समुदायहरूको नेतृत्वलाई कुन निर्वाचन प्रणाली, यही निर्वाचन प्रणालीभित्र कसरी प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ? किनभने निर्वाचनको माध्यमबाट हामी मतदाताबाट नेतृत्व स्वीकार गराउने हो, उहाँहरूले हो नि मतबाट नेतृत्वलाई स्वीकार गर्ने। तर यो तिनटै तहमा कसरी समानुपातिक समावेशी सङ्ख्याको बारेमा हामी छलफल गर्न सक्छौँ केन्द्र र प्रदेशको। र यो संवैधानिक अङ्गको कुरा गरेँ, अर्को राजनीतिक दलको कुरा गरेँ। अहिलेको दल, अहिलेको जुन संविधानले राजनीतिक दलको परिकल्पना गरेको छ, यसलाई आन्तरिक रूपबाट बढीभन्दा बढी लोकतान्त्रिकरण कसरी बनाउन सकिन्छ, पार्टीभित्र पार्टीलाई कसरी आन्तरिक रूपबाट लोकतान्त्रिकरण र विधिबाट विधानबाट पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा पनि राजनीतिक दललाई बढीभन्दा बढी आन्तरिक लोकतान्त्रिकरण कसरी गर्ने, समावेशीकरण कसरी बनाउने, नेतृत्व महिलाहरूलाई राजनीति, हरेक राजनीतिक दलहरूको नेतृत्व ठाउँमा, नीतिगत निर्णय गर्ने ठाउँमा, आधिकारिक ठाउँहरूमा कसरी महिलाहरूको प्रतिनिधित्व समावेशी ढङ्गबाट प्रतिनिधित्व गराउन सकिन्छ। मलाई चाहिँ यो सबै कुराहरू छलफलको विषयवस्तु भएको हुनाले यही संविधानले नै परिकल्पना गरेको संरचना र प्रणाली भित्र बसेर छलफलहरू गर्नको लागि काङ्ग्रेस तयार छ। र हामीले यो कुरालाई हामीले बाहिर पनि हाम्रो पार्टी सभापतिले कार्यक्रमको माध्यमबाट नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई स्पष्ट गर्नुभएको छ। हाम्रो सुझाव समितिले पनि विभिन्न कार्यक्रमहरू गरेर छलफलहरू गरेर त्यो सुझाव पार्टीमा बुझाएको, सभापतिज्यू पदाधिकारीलाई बुझाएको र त्यो अनुसार काङ्ग्रेसले एउटा दृष्टिकोण तय गरेको छ। तर फेरि काङ्ग्रेसले मात्रै संविधान संशोधन गर्छ है भनेर भनेको होइन, संविधान संशोधन गर्ने समय आएको छ। त्यसको लागि एउटा विश्वसनीय संयन्त्र बनाऊ, त्यसमा प्रतिनिधित्वको रूपमा 64 सालका दलहरूलाई, नागरिक समाजहरूलाई, विज्ञहरूलाई, जेनजी पुस्ताहरूलाई, किनभने हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने हो नि त संविधान कार्यान्वयन गर्नलाई, र उहाँहरूलाई समावेश गरौँ, अहिलेका राजनीतिक दललाई समावेश गरौँ, विज्ञहरूलाई समावेश गरौँ र संविधानभित्रैको अन्तर्वस्तुभित्र बसेर हामी एउटा विश्वसनीय संयन्त्र बनाएर छलफल चाहिँ प्रारम्भ गरौँ। तर यसको इनिसिएसन त अहिले पनि हामी बाहिर बसेर साझा मुद्दा बनाउन सक्छौँ, तर प्रक्रियामा लिएर जाने, कार्यविधिमा लिएर जाने जिम्मेवारी त फेरि सरकारको हो। तर सरकारले आफ्नो सुशासनको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा सरकार अगाडि बढाओस्, चलाओस्, त्यसमा हामीले साथ दिनेछौँ। सही काममा साथ दिने हो, गलत कामको चाहिँ निगरानी राख्ने हो प्रतिपक्षको हैसियतले। तर संविधान संशोधनको पाटो मलाई लाग्छ सरकारमा रहेको राजनीतिक दलले मेरो 2/3 छ, त्यही भएर संविधान संशोधन गर्ने अधिकार पनि मेरो हो भन्ने भ्रमबाट मुक्त हुन जरुरी छ।
जस्तो यो संविधान संशोधनमा सङ्घीयता, निर्वाचन प्रणाली, समावेशिता र शासकीय स्वरूपमध्ये कुन विषयमा सबैभन्दा बढी सुधार आवश्यक देख्नुहुन्छ?
अब यसमा दुईटा विषय, एउटा अब यो शासकीय स्वरूपमा संसदीय प्रणालीभित्रका केही कुराहरूलाई हामीले छलफलको विषयहरू बनाउन सक्छौँ संसदीय प्रणालीभित्रका, किनभने हिजोको दिनमा पनि हाम्रो संसदीय प्रणाली फेरि पूर्ण रूपबाट संसदीय पनि होइन, सुधारिएको संसदीय प्रणाली हो। किनभने विश्वासको मतहरू दिने, अविश्वासको प्रस्तावहरू ल्याउने जुन यो क्रमशः आउँदै गयो, त्यसलाई नियन्त्रण गर्नको लागि अहिलेको संविधानले केही त्यहाँ शर्तहरू राखिदिएको छ। तर त्यो संसदीय प्रणालीभित्र बसेर निर्वाचनलाई कसरी सहज बनाउन सकिन्छ, कसरी जनताको माझमा जानलाई हरेक पार्टीको उम्मेदवार खुसी भएर टिकट पाएपछि खुसी भएर चुनाव लड्न जान सक्छ, त्यसको लागि त सुशासन जोडियो नि, राज्य संयन्त्र जोडियो, राजनीतिक दलको दायित्व जोडियो। र अर्को कुरा उठेको कुरा के छ भने यो प्रदेश सरकार र प्रदेशको प्रतिनिधि, प्रदेश सभा र केन्द्रमा रहेको सांसदहरूको सङ्ख्या अत्यन्त बढी भयो भन्ने जुन चलिराखेको छ कुरा, त्यसलाई समानुपातिक समावेशीको सिद्धान्तको आधारमा त्यो सङ्ख्यालाई घटाउन सकिन्छ, अब प्रत्यक्षमा त घटाउन सकिँदैन, किनभने निर्वाचन क्षेत्र निर्धारण आयोग भनेको 20 वर्षमा मात्रै हो हाम्रो संविधानले, त्यही भएर त्यो 165 प्रत्यक्ष जुन छ त्यो घटाउन सकिन्न। तर समानुपातिकतर्फ चाहिँ हामी केही सङ्ख्याहरू घटाउन सक्छौँ र त्यो क्षतिपूर्ति फेरि 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्रतिर लिएर गएर त्यो समावेशी प्रतिनिधित्वलाई प्रत्यक्ष उम्मेदवार बनाएर त्यता अवसरहरू प्रदान गर्न सकिन्छ। त्यही भएर हामी प्रदेशमा पनि जुन किसिमबाट सङ्ख्या छ त्यो सङ्ख्याहरूलाई घटाउने। अर्को कुरा सरकारको गठनका कुराहरू छन्, सरकारमा मन्त्रीमण्डल कति बन्ने भन्ने कुराहरू छ। मन्त्रीमण्डललाई पनि संविधानले सानो बनाउने र त्यसको लागि सङ्घ, प्रदेश र स्थानीय निकायको अधिकार क्षेत्रलाई विभाजन गर्नुपर्छ। उदाहरणको लागि एउटै मन्त्रालय प्रदेशमा, एउटै मन्त्रालय केन्द्रमा किन चाहियो? तर केन्द्रमा रहने मन्त्रालय र प्रदेशमा रहने मन्त्रालय फरक हुनुपर्छ, किनभने स्थानीय सरकार त एकदम जनतासँग सबभन्दा नजिकको सरकार हो। यसकारण प्रदेशको सरकार र केन्द्रको सरकारको मन्त्रीमण्डल हामीले हेर्ने हो भने केन्द्रमा पनि पर्यटन मन्त्रालय छ, प्रदेशमा पनि पर्यटन मन्त्रालय छ, केन्द्रमा पनि खानेपानी मन्त्रालय छ, प्रदेशमा पनि खानेपानी मन्त्रालय छ। कतिपय कुराहरू मन्त्रालयको संरचनामा ओभरल्यापिङहरू भएको छ, त्यसलाई चाहिँ सङ्ख्यालाई चाहिँ सुनिश्चितता गर्ने, मन्त्रीमण्डलको सङ्ख्यालाई सुनिश्चितता गर्ने, मन्त्रालयको जुन ओभरल्यापिङहरू भइराखेको छ त्यसलाई पनि ओभरल्यापिङ नगराउने। त्यसले गर्दा के हुन्छ भने आर्थिक भार पनि कम पर्छ। र तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने केन्द्रको सङ्घको जुन अधिकार छ, जुन संविधानको परिच्छेदहरूमा लेखेको छ, साझा अधिकार र एकल अधिकारहरू लेखेको छ, अब त्यो अधिकारहरूलाई स्पष्टता दिन जरुरी छ। सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय अधिकारलाई स्पष्ट ढङ्गबाट तिनटाको अधिकारलाई स्पष्टता दिन जरुरी छ। सबभन्दा महत्त्वपूर्ण अहिलेको संविधानको पाटो के छ भने तिनटा संरचना, तिनटा सरकारको जुन अधिकारहरू ओभरल्यापिङ भइराखेको छ त्यसले गर्दा कामहरू अगाडि बढ्न सकेको छैन, सुशासन अगाडि बढ्न सकेन, विकास बढेको छैन, आर्थिक रूपबाट त्यहाँ जुन आर्थिक रूपबाट भनौँ नि जुन किसिमबाट सदुपयोगहरू हुनुपर्छ बजेटहरू, त्यो हुन सकेको छैन, जसले सुशासनको प्रत्याभूति जनताले गर्न सकेको छैन र सरकारलाई जनताप्रति बढी जवाबदेहिता गर्नको लागि तिनवटा तहमा जुन अधिकारको ओभरल्यापिङ, साझा अधिकारको जुन एकअर्कामा ओभरल्यापिङहरू भइराखेको छ त्यसलाई स्पष्ट गरायौँ भने तीन तहको सरकारले सजिलो गरी आफ्नो कामहरू गर्न सक्छ। यसकारण चाहिँ हाम्रो चाहिँ अहिलेको के हो भने तीन तहको सरकारलाई अधिकारहरू स्पष्ट गर्ने, निर्वाचन प्रणालीलाई समानुपातिक समावेशी बनाउने, समानुपातिकतर्फ घटाएर प्रत्यक्षतर्फ समानुपातिक प्रतिनिधित्वको उम्मेदवार कसरी हामीले दिन सक्छौँ भन्ने, स्थानीय निकायमा समानुपातिक समावेशी निर्वाचन प्रणालीबाट प्रमुखमा पनि समानुपातिक समावेशी, जस्तो महिलाकै एउटा उदाहरण दिएँ, दलित समुदायको हुन्छ, उदाहरणहरू दिन सकिन्छ, उहाँहरूलाई कसरी प्रमुखमा र वडा अध्यक्षमा सुनिश्चितता गराउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ संविधानभित्रै छलफलहरू चलाउन सकिन्छ। यसकारण सङ्घीयताभित्र, संसदीय प्रणालीभित्र, निर्वाचन प्रणालीभित्र समानुपातिक समावेशीको सिद्धान्त र सुशासनको सिद्धान्त, यो दुईटा सिद्धान्तलाई केन्द्रबिन्दु राखेर संशोधनको विषयलाई अगाडि बढाउन सकिन्छ। र संविधानका जुन मैले फेरि दोहोऱ्याएँ, जुन संविधानका अङ्गहरू छन् जसले सुशासनको प्रत्याभूति दिने हो, त्यो अङ्गहरूलाई स्वतन्त्र रूपबाट कसरी छोड्न सकिन्छ, अदालतको न्यायाधीशहरूको नियुक्तिका कुराहरूलाई राजनीतिकरण नगरिकन स्वतन्त्र ढङ्गबाट न्यायपालिका अगाडि बढ्नुपर्छ भन्ने परिकल्पना गर्ने, तर फेरि नियुक्ति गर्दाखेरि फेरि राजनीतिकरण नहोस् भन्नको लागि संविधानमा भएका जति पनि सुशासनसँग जोडिएका जुन संवैधानिक अङ्गहरू छन् उहाँहरूमा पनि कुनै पनि राजनीतिक प्रभाव नपरोस् र जुन परिकल्पनाले हामीले संविधानमा ती विषयहरू उठाएका छौँ त्यो अनुसारै त्यो संवैधानिक अङ्गले आफ्नो काम गर्नुपर्दछ। यसकारण यो भित्र बसेर त्यो संरचनालाई नचलाइकन विभिन्न कुराहरूलाई हामीले संशोधन गर्न सकिन्छ भनेर स्पष्ट ढङ्गबाट हामीले विचार अगाडि सारेका छौँ।
त्यो संविधान संशोधनको विषयमा नेपाली काङ्ग्रेसभित्र एकमत छ कि केही फरक मतहरू पनि सुनिन्छन्?
अब संविधानभित्र संविधानको संशोधनका केही विषयवस्तुभित्र त्यहाँ विभिन्न किसिमबाट छलफलहरूको क्रममा हामीले व्यापक रूपबाट पार्टीभित्र, अहिले पार्टीका कार्यकर्ताभित्र वा पार्टीभित्र केन्द्रीय कार्य समितिभित्र वा पार्टीको प्रदेश कार्य समितिभित्र वा प्रदेश हाम्रा सक्रिय सदस्यहरूभित्र अहिले छलफलको विषयवस्तु हामीले त्यहाँ पठाएका छैनौँ। अहिले हामी मुख्य मुद्दाहरूमा, काङ्ग्रेस पार्टी मुख्य मुद्दाहरूमा अरू दलहरूसँग पनि संवाद गरेर एउटा कमन एजेन्डा, साझा मुद्दा बनाउने भनेर एउटा नेतृत्वदायी भूमिका, किन हिजो पनि के भने 8 वर्ष लगाएर हैन नेपाली काङ्ग्रेसको सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान बन्न सफल भयो। यसकारण चाहिँ यो संविधान निर्माण गर्ने जिम्मेवारी प्राप्त गरेको नेपाली काङ्ग्रेसले अब संशोधनको बेला पनि फेरि एकपटक नेतृत्व लिनुपर्छ भन्ने हाम्रो सोच रहेको छ। यसकारण अहिले हामी पार्टीको कार्यकर्ता भन्दा पनि बाहिरको हैन विभिन्न बाहिरको संविधानविदहरू, राजनीतिक शास्त्रीहरू, बाहिरको जेनजी पुस्ताहरू, बाहिरका परिवर्तनकारी पुस्ताहरू, उहाँहरूसँग हामी संवाद चलाएका छौँ र अरू पार्टीहरूसँग हामी यो मुद्दालाई साझा मुद्दा बनाइसकेपछि हामी पार्टीभित्र फेरि आफू पार्टीका साथीहरूसँग अब हामी अधिवेशनतिर पनि लागेका छौँ र अधिवेशनको क्रममा पनि हामीले यो मुद्दालाई चाहिँ छलफलको विषयवस्तु महाधिवेशनमा बनाउन सकिन्छ, छलफलको विषयवस्तुहरू, र त्यहाँबाट पनि केही विषयवस्तुहरू आउन सक्छ। तर अहिले चाहिँ मूलभूत कुरामा हामी दुईवटा कुरामा गम्भीर छौँ। एउटा कुरा हामीले यो संविधानभित्रका आधारभूत मूल्य मान्यताभित्र बसेर, त्यही संरचना त्यही प्रणालीभित्र बसेर संविधान संशोधनका कुराहरू 10 वर्षभित्र देखा परेका अप्ठ्यारालाई व्यवस्थापन गर्नको लागि छलफल चलाउँ। त्यस बेलाका राजनीतिक दल र अहिलेका राजनीतिक दलहरूको एउटा साझा मुद्दा बनाऊ। बाहिर संविधान सभाको दल बाहिर रहेका त्यस बेलाका विभिन्न परिवर्तनकारीहरू, युवा पुस्ताहरू, बाहिरका विज्ञहरूसँग पनि छलफल गरेर हाम्रो साझा मुद्दालाई अझै धेरै परिष्कृत गरौँ भन्ने हाम्रो अहिलेको हाम्रो प्रारम्भ त्यसैमा छ। र तपाईँले भने जस्तै पार्टीभित्रको छलफललाई हामीले महाधिवेशनको माध्यमबाट पनि हामी यसभित्रका मुद्दाहरूमा छलफलहरू गराउन सक्छौँ।
महाधिवेशनको कुरा गर्नुभयो, अहिले काङ्ग्रेसमा विवाद देखिन्छ। यो आन्तरिक विवाद यो सामान्य हो कि गम्भीर विवाद हो?
काङ्ग्रेस पार्टीभित्रको विवाद भन्दाखेरि पनि यो विशेष अधिवेशनपछि आइसकेको नयाँ नेतृत्वले 15औं महाधिवेशन समयमा गराउनु पर्ने हाम्रो संवैधानिक बाध्यता पनि भयो। विधानले पनि हामीलाई एउटा समय सीमा तोकेको छ, संविधानले पनि हामीलाई समय सीमा तोकेको हुनाले हामी मङ्सिरभित्र त हाम्रो 15औं महाधिवेशन सम्पन्न गर्नै पर्ने हुन्छ, किनभने हामी निर्वाचन आयोगमा दर्ता गरेका छौँ, संविधानले 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने बाध्यता गरिसकेको छ। यसका हामी 15औं महाधिवेशनको तयारीमा अगाडि बढिसकेका छौँ र अहिले हामी सक्रिय सदस्यताको त्यसलाई डिजिटल मेम्बरसिप बनाएर एउटा गाउँमा बसेको एउटा सक्रिय सदस्यको सम्पर्क र सम्बन्ध पनि पार्टीको केन्द्रीय कार्यालयमा को सँग हुन सक्ने माध्यम बनाएर डिजिटल मेम्बरसिप भनेर हामीले जुन रिन्यू गर्नुभएका उहाँहरूलाई हामी डिजिटल मेम्बरसिप र नयाँहरूलाई पनि हामी खुला गरेको कुरा सबैलाई थाहा भएकै कुरा हो। र अब महाधिवेशनको क्रममा विवाद भन्दा पनि हामी खुला रूपबाट सबैलाई सँगै बसेर आन्तरिक हामी लोकतान्त्रिकरणका कुरा यति धेरै गरे, राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरणको कुरा गरे। अब आन्तरिक लोकतान्त्रिकको कुरा भनेको त लोकतान्त्रिकरणको कुरा भनेको त महाधिवेशनमा फ्री एन्ड फेयर हैन, निष्पक्ष महाधिवेशनमा निर्वाचन हुनुपर्छ भन्ने हो र त्यसको लागि सदस्यता दिउँ कि दिएनौँ भन्ने कुरा हो। डिजिटल मेम्बरसिपमा हामी ओपन गऱ्यौँ कि गरेनौँ भन्दाखेरि त्यो चाहिँ पुरा खुला, युवाहरूलाई त हामीले अनलाइनबाट पनि मेम्बरसिप लिन सकिन्छ भनेर पनि खुला गऱ्यौँ भने कसैलाई पनि निषेध, कसैलाई पनि बन्देज हैन, र निर्वाचनमा भाग लिनको लागि कसैलाई पनि बन्देज गर्ने हामी प्रक्रियामा प्रवेशै गरेनौँ। यसकारण यो यसलाई विवादको विषय बनाउनु हुँदैन। तर अहिले चाहिँ जुन किसिमबाट संवादहरू अगाडि बढिराखेको, जुन हाम्रा नेतृत्वहरूले हिजोको समयमा विशेष अधिवेशनलाई विवादको विषयहरू बनाएको कुरालाई मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त्यो विषय टुङ्गिसकेको विषय हो।
तर पनि त्यही विषयलाई फेरि एउटा विवादको विषय बनाएर 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई, यसको इतिहासलाई, यसको सङ्घर्षलाई, यसको सिद्धान्तलाई कमजोर गराउने गरी विवाद भनेको प्राथमिकतामा पर्दैन। सबभन्दा ठुलो कुरा त पार्टीलाई बलियो बनाउने, पार्टीको सङ्गठनलाई मजबुत गराउने, सबैलाई अटाउने, यसको सिद्धान्त, यसको इतिहास, यसको आदर्श बचाउने होइन। हिजोको पुस्ताले यहाँसम्म लिएर आएको पार्टीलाई र महाधिवेशन भनेको त के हो भने प्रतिस्पर्धा गर्ने अवसर हो यो। विभिन्न विचारहरूलाई त्यहाँ संवाद गर्ने र निर्वाचनको लागि आफूलाई आन्तरिक रूपबाट तयार हुने। त्यो यसलाई विवादको विषय बनाउनु भनेको त पार्टी सङ्गठन फेरि कमजोर गराउने हो नि। तर अहिले पार्टी सभापतिले सबैलाई समेट्ने भनेर संवादहरू अगाडि बढेको छ, संवादहरू सकारात्मक ढङ्गबाट पनि अगाडि बढेको छ। तर अहिले आएर फेरि संवाद अगाडि बढ्दै जाँदाखेरि पनि हामी के देख्यौँ भने सर्वोच्च अदालतले टुङ्गाइसकेको विषयवस्तुहरू, सर्वोच्च अदालतले निर्णय गरिसकेको विषयवस्तुलाई स्वीकार गरेर सभापतिकै हस्ताक्षरबाट आम निर्वाचनमा गइसक्नु भएको नेतृत्वहरूले त अझै धेरै पार्टीलाई बलियो गराउनलाई एक ठाउँमा उभिनुपर्ने अवस्था हो। त्यो त दायित्व पनि हो नि। तर अहिले फेरि पनि के देखिराखेका छौँ भने फेरि पनि विशेष अधिवेशनलाई प्रश्न चिन्ह लिएर आउने, विशेष अधिवेशनको विवादलाई फेरि उजागर गर्ने, संवादको ढोकालाई फेरि अझै संवादका जुन ढोकाहरू खुला छन् त्यसलाई पनि खुम्चाउने कामहरू जुन किसिमबाट देखा परिराखेको छ, मलाई लाग्छ यो विषयलाई धेरै राजनीतिकरण गर्नु हुँदैन। किनभने यो त पार्टीभित्रको विषयवस्तु हो नि। पार्टीभित्रको विषयवस्तु त विवादको विषय हुँदै होइन, यो त व्यवस्थापनको विषयवस्तु हो। आउने महाधिवेशनमा स्वतन्त्र भएर सबैले निष्पक्ष भएर भाग लिन पाए कि पाएनन् भन्ने कुरा हो। सबैको सदस्यता नवीकरण भयो कि भएन, सबैको अद्यावधिक भयो कि भएन र सबैले भाग लिन पाउने हो कि होइन भन्ने कुरा प्राथमिकताको विषय हो। त्यही भएर यो महाधिवेशनले नेपाली काङ्ग्रेसलाई मजबुत बनाउँछ, किनभने नयाँ पुस्ताहरूको धेरै ठुलो आकर्षण अहिले नेपाली काङ्ग्रेसभित्र बढेको हामीले महसुस गरेका छौँ र त्यसलाई हामी महाधिवेशनको माध्यमबाट संस्थागत गर्न खोजेका छौँ। तर तपाईँले भन्नुभयो नि जुन विवाद भन्ने कुरा, मलाई लाग्छ महाधिवेशन भनेको विवादको विषय नै होइन र यसलाई विवादको विषय बनाउने नै होइन। यो त पार्टी मजबुत बनाउने कुरा हो, नेपाली काङ्ग्रेस मजबुत बनाउने कुरा हो। यसलाई राजनीतिकरण गर्ने पनि होइन, यसलाई विवादित बनाउने पनि होइन, दुइटै बनाउने होइन। यसकारण काङ्ग्रेसलाई मजबुत बनाउने अवसर प्राप्त भएको छ होइन। हिजोको समयमा धेरै दुःख गरेर आउनुभएका, धेरै आफ्नो योगदान गरेर आउनुभएका नेताहरू पनि हुनुहुन्छ, तर पार्टीलाई अब संस्थागत रूपबाट बलियो कसरी बनाउने भन्ने जिम्मेवारी पनि त छ नि। त्यही भएर मलाई के लाग्छ भने यसलाई विवाद, यसलाई राजनीतिकरण, यसलाई गुट उपगुट, यसलाई विभिन्न समूह बनाउनुभन्दा पनि अब 15औं महाधिवेशन सबैजना त्यहाँ स्वतन्त्र ढङ्गबाट कसैलाई पनि निषेध नगरिकन सबैले त्यहाँ सहभागिता हुन पाउने र निष्पक्ष निर्वाचनको विश्वसनीयताको वातावरण तय गरेर आन्तरिक प्रतिस्पर्धाबाट, स्वच्छ प्रतिस्पर्धाबाट 15औं महाधिवेशनले नयाँ निर्वाचन, नयाँ निर्वाचित कार्य समिति ल्याएर आगामी त्यसपछि तुरन्तै हुन गइराखेको स्थानीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा हाम्रा लाखौँ लाख हाम्रा नेतृत्वहरू बस्नुभएको छ उम्मेदवारको तयारीमा। उहाँहरूलाई स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा उम्मेदवारहरू तय गर्ने, चुनावको वातावरण बनाउने, काङ्ग्रेसमै बनाउने, उम्मेदवारहरूलाई जिताउने भन्नेतिर काङ्ग्रेस लाग्नु पर्यो नि। अरूको लागि पनि त काङ्ग्रेस लाग्नु पर्यो। आफ्नो लागि मात्रै नेतृत्वहरू, आफ्नो लागि आफूलाई मात्रै केन्द्रबिन्दु बनाउनु भन्दा पनि लाखौँ लाख जुन हाम्रा नेतृत्वहरू गाउँमा बस्नुभएको छ, पालिकामा मेयर हुन्छु भनेर बस्नुभएको छ, वडा अध्यक्षको उम्मेदवार हुन्छु भनेर बस्नुभएको छ, यत्रो वर्ष सहयोग गर्नुभएको छ नेताहरूलाई, अब त उहाँहरूलाई बनाउने बेला हो नि। तर त्यसको लागि पार्टी त पहिला बलियो बन्नु पर्यो, काङ्ग्रेसमै निर्वाचनको वातावरण त बन्नु पर्यो नि। त्यही भएर तपाईँले सोधेको यो विवादको विषयलाई धेरै राजनीतिकरण गर्ने र धेरै विवादको विषय बनाउनु पनि हुँदैन र 15औं महाधिवेशनमा सबै एकताबद्ध ढङ्गबाट सबै चाहिँ समाहित भएर अगाडि बढ्नुपर्छ। किनभने हामी संवादका कुरा भन्छौँ, एकअर्का भने सशर्त चाहिँ संवादका कुराहरू गर्नुभन्दा पनि पार्टी मजबुत बनाउने भन्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ र मलाई चाहिँ त्यही अनुसारै अब पार्टी अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँ त्यसो भन्नुहुन्छ, बाहिर त काङ्ग्रेस फुटको डिलमै उभिएको छ भन्छन् फेरि।
अब काङ्ग्रेस त फुट्ने होइन, काङ्ग्रेस त नेपाली काङ्ग्रेस त अब नेपाली काङ्ग्रेसै भयो होइन, यो कुनै विधि प्रक्रियाबाट फुट्ने होइन। तर त्यहाँभित्रको नेतृत्वहरूले उठाएका विवादका विषयलाई राजनीतिकरण गर्नुपर्ने मलाई लाग्छ भोलिको पुस्ताको त्यो चाहना होइन। अब त हामी नेपाली काङ्ग्रेस त के हो भने हामी के भन्छौँ भने काङ्ग्रेस बदलियो भनेका छौँ त काङ्ग्रेस बदलेको त नयाँ पुस्तालाई विश्वसनीय वातावरण दिलाउनको लागि हामी बदल्यौँ भन्ने हो नि त। त्यो वातावरण तय गरिदिने हामी हो नि। हामी आफैले विवाद गऱ्यौँ भने त नयाँ पुस्तालाई त सकारात्मक सन्देश कहाँबाट जान्छ त? त्यही भएर के भने काङ्ग्रेसले अब बदलिएर हिजोभन्दा पनि बदलिएर अब रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा, समृद्धिको पक्षमा, सुशासनको पक्षमा, होइन, जनताको पक्षमा हामी के भनिरहेछौँ, सरकारलाई निगरानी गर्ने पक्षमा, होइन। अब त्यो एजेन्डामा, किनभने काङ्ग्रेसले अस्ति हाम्रो उपसभापतिज्यूको नेतृत्वमा अगाडि अभियान बढ्यो, अहिले हामी अब नयाँ अभियानको साथ अगाडि बढ्ने भनेर नेपाली कङ्ग्रेस फर नेसनल कज भनेर अगाडि बढेका छौँ। राष्ट्रिय मुद्दालाई अब प्राथमिकतामा राख्ने। त्यही भएर पार्टीभित्रका विषयवस्तुहरू, पार्टीको 15औं महाधिवेशन भनेको त आन्तरिक प्रतिस्पर्धाबाट महाधिवेशनका प्रतिनिधिले जसलाई चयन गर्नुहुन्छ उहाँ नै आउने हो। तर अब नेपाली काङ्ग्रेसको प्राथमिक दायित्व के हो भने राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय मुद्दाहरू जो लोकतन्त्रसँग जोडिएका छन्, जनतासँग जोडिएका छन्, समानुपातिक समावेशसँग जोडिएका छन्, सुशासनसँग जोडिएका छन्, समृद्धिसँग जोडिएका छन्, त्यो मुद्दा काङ्ग्रेसको प्राथमिकताको मुद्दा हो है भनेर गरेर देखाउने बेला हो नि। तर तपाईँले भने जस्तै काङ्ग्रेसभित्र अर्को पार्टी खोल्ने या अरू पार्टीहरू खोलेर जाने भन्ने कुराहरू त नेपाली काङ्ग्रेसको त चाहना होइन। काङ्ग्रेसमा लाग्नुभएका नेता कार्यकर्ता सबै एक ठाउँमै बसेर पार्टीलाई मजबुत बनाउने फेरि एकपटक दायित्व आएको छ। हिजोको नेताहरूको काँधमा त फेरि दायित्व आएछ नि पार्टीलाई बलियो बनाउने। हिजोको दिनमा जसरी नेपाली काङ्ग्रेस भन्नु 46 सालपछि बहुमत प्राप्त गरेर सरकारमा गयो, प्रधानमन्त्री मन्त्री बन्यो, सांसद बन्यो, होइन, सबै बन्यौँ नि। अब त नयाँ पुस्ताहरूलाई त्यो ठाउँमा ल्याउनको लागि त फेरि पार्टी मजबुत गराउने जिम्मेवारी फेरि त्यही नेतृत्वहरूको काँधमा होइन र, जसले पर्खेर बस्नुभएको छ। एउटा डेमोक्रेटिक पार्टी हो काङ्ग्रेस, नेपाली काङ्ग्रेस एउटा नेपालको राष्ट्रिय राजनीतिमा हेर्ने हो भने सबभन्दा ठुलो ऐतिहासिक पार्टी हो नि, आन्दोलनकारी पार्टी हो नि, परिवर्तनकारी पार्टी हो नि, जसले हरेक आन्दोलनको नेतृत्व गर्यो, जसले हरेक परिवर्तनका मुद्दाको नेतृत्व गर्यो, जसले राजनीतिक रूपान्तरणको हरेक राष्ट्रिय राजनीतिमा भएका राजनीतिक परिवर्तनको नेतृत्व गर्यो भने अबको नयाँ परिवर्तनको मुद्दा के त भन्ने कुरा अब नेतृत्व गर्ने बेला भयो। त्यही भएर अब नेपाली काङ्ग्रेसले राष्ट्रिय मुद्दालाई अब प्राथमिकतामा राख्ने र काङ्ग्रेस पार्टीले विश्वसनीय वातावरण तय गर्ने र त्यसको लागि 15औं महाधिवेशन हाम्रो लागि धेरै ठुलो अवसरको रूपमा हामीले लिएका छौँ। त्यही भएर तपाईँले भने जस्तै अब यी विवादका कुरा, यसलाई विवाद बनाउने, यसलाई राजनीतिकरण गराउने, यसलाई गुट उपगुट गराउने, यता यो नेता यतापट्टि यो नेता उतापट्टि भनेर समूह विभाजनहरू गर्ने, यो सबै के हो भने हिजोका केही अनुभवले काङ्ग्रेसलाई चुनावमा पनि कमजोर बनायो, सङ्गठनमा पनि कमजोर बनायो, मुद्दामा पनि कमजोर बन्छ। तर मलाई के लाग्छ भने अब पार्टी यो ढङ्गले अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। तर मलाई अहिले पनि के विश्वास छ भने 15औं महाधिवेशनमा यी कुरा मम गरेर सबै नेतृत्वहरू 15औं महाधिवेशनमा एकजुट भएरै अगाडि बढ्नुहुन्छ। पार्टीले त्यसको लागि एकदम खुला उदार मनले चाहिँ सबैको लागि ढोका पार्टीको खुला छ, पार्टीको ढोका खुला छ र सबै एक ठाउँमा उभिएर 15औं महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
काङ्ग्रेसको असन्तुष्ट नेताहरू सार्वजनिक रूपमै नेतृत्वले यो एकजुट बनाउन, पार्टी एकजुट बनाउन पहल गर्नु भएन भनेर आरोप लाउनुहुन्छ, यो सत्य हो?
पार्टी सभापतिले विभिन्न किसिमबाट प्रत्यक्ष अप्रत्यक्ष संवादहरू अहिले पनि निरन्तर चलिराखेको छ। व्यक्ति टु व्यक्ति जुन संवादहरू छ, समूहबाट समूहमा संवादहरू अहिले पनि अगाडि बढेको छ। तर यसमा नेतृत्वले संवाद गर्नको लागि चाहना राख्नु भएन भन्ने जुन यो भाष्य खडा भएको छ, यो एउटा भ्रम फैलाउने कुराहरू भइराखेको छ। यसका चाहिँ हामी के भनिरहेछौँ भने कामले देखाउने हो यो कुरा। जस्तो हरेक वडाले 15औं महाधिवेशनको लागि नवीकरण भएका साथीहरूलाई अद्यावधिक गर्ने भनेर वडाबाट त्यो तदारुकताको साथ अगाडि बढेको छ। नयाँ युवाहरूलाई सदस्यता लिनु, सक्रिय सदस्यता अनलाइनबाट भर्नुहोस् भनेर ओपन गरेको छ। भन्दाखेरि यो त 15औं महाधिवेशनको अधिवेशनलाई त उल्लासमय ढङ्गबाट सम्पन्न गराउनु पर्ने जिम्मेवारी सबैको छ। तर पार्टी सभापतिले जुन किसिमबाट संवादहरू अगाडि बढाउनु भयो, जुन किसिमबाट सबै नेतृत्वहरूलाई सम्मान गरेर अब 15औं महाधिवेशनमा एजेन्डाको अधिवेशन बनाऊ, बलियो सङ्गठनको लागि एउटा कार्यविधि बनाऊ, पार्टीभित्र पनि एउटा नियम कानुनबाट पद्धतिबाट पार्टी अगाडि बढ्नुपर्छ भन्ने एउटा परिकल्पना गरेर अधिवेशन गरौँ भनेर जुन सभापतिको जुन इच्छाले जुन यो काङ्ग्रेस पार्टीको नेतृत्व अगाडि बढिराखेको छ, यसबाट त कतै पनि बहसमा निषेध भएको, संवाद नगरेको भन्ने हामीले देखिराखेका छैनौँ। त्यो प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट संवाद भइराखेको छ। तर सबभन्दा ठुलो कुरा के हो भने अब काङ्ग्रेस पार्टीलाई कमजोर गराउने कि बलियो गराउने भन्ने कुरा हो, हैन? जुन किसिमबाट बाहिर कुराहरू आइराखेको छ, यसले सङ्गठनलाई कुनै पनि हालतमा पनि कमजोर गराउने छुट त कसैलाई पनि छैन।
यो दुई पक्षबीच सहमतिको आधार के हो?
न सहमतिको आधार त हामी खुला रूपबाट यो 15औं महाधिवेशनलाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्नको लागि, निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि चाहिँ संवाद गरेर, पारदर्शी ढङ्गबाट संवाद गरेर सबैलाई 15औं महाधिवेशनमा समेट्ने गरी अगाडि बढ्नको लागि पार्टी सभापति तयार हुनुहुन्छ, पार्टी तयार छ भने अब 3 महिनाभित्र हुनुपर्ने महाधिवेशनमा अब त मङ्सिरभित्र त हामीले असोजमा त निर्णय गरिसकेका छौँ र मङ्सिरभित्र त 15औं महाधिवेशन गर्नै पर्ने बाध्यता हाम्रो संविधानले गरेको छ। यसै एकातिर हामी संविधानलाई संरक्षण गर्नु परेछ, अर्कोतिर संविधान संशोधनको विषयवस्तुमा काङ्ग्रेसले सबै दलसँग मिलेर एउटा साझा मुद्दा बनाउनु छ। तेस्रो कुरा आफ्नो अधिवेशन तयार गरेर पार्टी सङ्गठनलाई मजबुत बनाउनु छ। चौथो कुरा आउने अधिवेशन निर्वाचनमा, स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा लाखौँ लाख हाम्रा जुन नेतृत्वहरू उम्मेदवारको रूपमा बस्नुभएको छ उहाँहरूको लागि वातावरण तय गरिदिनु छ, हैन? चुनावमा जित्न सक्ने उम्मेदवारहरू तय गर्नलाई त सङ्गठन मजबुत बनाउनु पर्यो, त्यसको लागि 15औं महाधिवेशन त हाम्रो लागि ठुलो अवसर हो। त्यहाँदेखि अहिले तपाईँले भने जस्तै 15औं महाधिवेशन एकदम खुला छ, पारदर्शी छ र त्यसमा चाहिँ सबै नेताहरू अटाएर 15औं महाधिवेशनमा जान सक्ने वातावरण एकदम छ। त्यो वातावरणभित्र समाहित भएर सबै पोजिटिभ भनौँ न, एउटा सकारात्मक सोचको साथ महाधिवेशनमा जानु पर्यो। कुनै पनि ठाउँमा त्यहाँभित्र आएर कुनै पनि ठाउँमा महाधिवेशनमा जानलाई कुनै पनि बन्देज गरेको, निषेध गरेको वा कुनै गुट गरेको भन्ने त्यसको कुनै आभास चाहिँ कसैले पनि पाउने वातावरण चाहिँ छैन। यसकारण चाहिँ सबैको दायित्व, 15औं महाधिवेशन त सबैको दायित्व हो नि। तपाईँले जुन इतर समूहहरूले गर्दा पनि उहाँहरूले पनि 15औं महाधिवेशन भनिराख्नु भएको छ नि, 15औं महाधिवेशनमा जाने भनेको हो। र नेपाली काङ्ग्रेसले पनि आधिकारिक ढङ्गबाट 15औं महाधिवेशनलाई मितिहरू, तिथिहरू, प्रक्रियाहरू, पद्धतिहरू तय गरिसकेको छ। यसकारण 15औं महाधिवेशन जाने भन्ने हाम्रो साझा मुद्दा हो भने त्यो 15औं महाधिवेशन सम्पन्न गर्नको लागि सबैलाई एक ठाउँमा बसेर 15औं महाधिवेशन सम्पन्न गर्नको लागि त कोही पनि बाटो छेकेको, ढोका बन्द गरेको त हामीले देखेका छैनौँ। यसकारण के हो भने काङ्ग्रेस पार्टीलाई, नेपाली काङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर एउटा ऐतिहासिक र सङ्घर्षशील लोकतान्त्रिक पार्टीको सङ्गठनलाई मजबुत बनाउनको लागि, पार्टीको इतिहासलाई बचाउनलाई, पार्टीलाई मजबुत बनाउनको लागि, सङ्गठन मजबुत गराउनको लागि लाखौँ लाख नेता र कार्यकर्ताको आशा र भरोसाको पार्टीलाई विश्वसनीय वातावरण तय गर्ने जिम्मेवारी त सबैको काँधमा छ। तर यसलाई त गुट उपगुटबाट यो कुरा प्राथमिकतामा भएको हुनाले यसलाई गुट उपगुटका विषयवस्तुहरू, विवादका विषयवस्तुहरू, राजनीतिकरणका विषयवस्तुहरू बनाइनु हुँदैन।
जस्तो निवर्तमान सभापति शेरबहादुर देउवा अनि निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा मुद्दाको पुनरावलोकनका लागि निवेदन दिनुभएको छ अहिले। अनि त्यसमा तपाईँको अवैध प्रतिनिधिहरू मार्फत विशेष महाधिवेशन गरेको भन्ने विषय पनि समावेश छ। 54% हस्ताक्षर र उपस्थितिको वैधानिकतामाथि पनि प्रश्न उठाइएको छ, यसलाई के भन्नुहुन्छ?
अनि यो त हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसकेपछि सबभन्दा अन्तिम, किनभने मैले फेरि दोहोऱ्याएँ, राजनीतिक दल संविधानको अङ्ग हो, नेपाली काङ्ग्रेसले पनि संविधानकै अङ्ग हो र त्यसलाई सर्वोच्च अदालतले विशेष अधिवेशनलाई मान्यता दिइसकेको विषयवस्तु छ एक। दोस्रो, अहिले यही निर्वाचित भएको कार्य समितिको सभापतिको हस्ताक्षरमा प्रतिनिधि सभाको निर्वाचनमा भाग लिइसकेपछि अब यो विशेष अधिवेशन अवैध भयो, प्रतिनिधि अवैध भए भनेको त सर्वोच्च अदालतको निर्णयमाथि चुनौती भयो। अनि सभापतिको हस्ताक्षर गरेर निर्वाचन लडिसकेपछि अब यो विषयवस्तुहरू विशेष अधिवेशनले गरेको निर्वाचन अवैध भन्न मिल्छ? त्यसको सभापतिको हस्ताक्षर, गगन कुमार थापाको हस्ताक्षरबाट निर्वाचनमा जनताको माझमा गएर गगन कुमार थापाको सिग्नेचर लिएर निर्वाचन लडिसकेको परिवेशमा, त्यो वातावरणमा अब अहिले आएर यो त निर्वाचन अवैध थियो विशेष अधिवेशनको भन्न मिल्दैन।
यो के भने हामी विधि प्रक्रिया र पद्धतिबाट जानुपर्छ। र तेस्रो कुरा तपाईँले पुनरावलोकन राजनीतिक मुद्दाहरूमा राजनीतिक दल सम्बन्धी र त हामी संविधानभित्रको राजनीतिक दल हो नि भन्दाखेरि यो पुनरावलोकनको विषयवस्तु बनाइनु हुँदैन थियो। यो पुनरावलोकनको विषयवस्तु बनाउँदाखेरि संवादका ढोकालाई कतै साँगुरो पार्छ कि, यसलाई राजनीतिकरणतिर उन्मुख गराउँछ कि, पार्टीभित्रको कतै विखण्डनलाई अझै बढाउने कोसिस गर्छ कि, सङ्गठनलाई कमजोर गराउने नियतको साथ यो पुनरावलोकन गएको कि, किनभने यो कानुनी लडाइँ होइन नि, यो त सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त्यसको कार्यान्वयनको पाटोमा त सबै समाहित भइसक्नु भएको हो नि। सर्वोच्चले निर्णय गरेर विशेष अधिवेशनको सभापतिलाई र विशेष अधिवेशनलाई वैधता प्रदान गरिसकेपछि त्यो त कार्यान्वयनको चरणमा अगाडि बढिसक्यो। त्यसपछि तत्काल भएको प्रतिनिधि सभाको निर्वाचनमा त सबैले टिकट लिएर त्यहाँ निर्वाचन लडिसकेपछि त्यो सर्वोच्चले गरेको निर्णय कार्यान्वयन भइसक्यो। कार्यान्वयन भइसक्यो प्रतिनिधि सभाको निर्वाचनबाट। अब फेरि त्यही विषयलाई उठाएर कार्यान्वयन भइसकेको विषयवस्तुलाई फेरि उठाएर त्यो वैध छैन भन्ने कुरा त यो त के भने कुनै विधि प्रक्रियाले मिल्दैन। यसलाई राजनीतिकरण गर्ने, संवादलाई खुम्चाउने नियतले हो भने त यो विडम्बना हो। हेर्नुहोस्, तर मलाई के लाग्छ भने अब यस्ता यो पुनरावलोकनमा जाने अनि आफैले त्यो कार्यान्वयनलाई स्वीकार गर्ने, आफैले चुनावमा भाग लिने, आफैले सभापतिको हस्ताक्षर मान्ने, आफै आम जनताको कार्यकर्ताको माझमा गएर हाम्रो सभापति गगन कुमार थापा भन्ने, अनि फेरि आफै अहिले आएर यो त विरोधाभास भएन र, विरोधाभास भयो नि। त्यही भएर यो पुनरावलोकन के हो भने सर्वोच्चको फैसला कार्यान्वयन भइसकेको परिवेशमा सभापति जनताको माझमा गएर स्वीकार गरिसकेको अवस्थामा अब आएर फेरि विशेष अधिवेशन अवैध भयो, त्यहाँको सभापतिलाई मान्दिनँ भनेर भन्नु भनेको त के भने विरोधाभास अभिव्यक्ति हो। यसका यो पुनरावलोकन भनेको के हो भने यो राजनीतिक मुद्दा बनाउने प्रयासहरू भइराखेको छ। यसलाई राजनीतिक मुद्दा, यो कानुनी संवैधानिक त होइन, किनभने कार्यान्वयन भइसकेको विषय हो यो। र यसलाई चाहिँ यो पुनरावलोकनलाई चाहिँ एउटा विवादको विषय बनाउने, एकताको लाई कतै रोक्ने प्रयासको विषय बनाउने, राजनीतिकरणको विषय बनाउने, विवादको विषय बनाउने, तर यसको निष्कर्ष के हुन्छ भने पार्टीको सङ्गठनलाई कमजोर गराउने किसिमका जुन काम भएको छ, मलाई लाग्छ आम नेपाली काङ्ग्रेसमाथि विश्वास गर्ने, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, लोकतान्त्रिक पार्टीमाथि विश्वास गर्ने सबैले के हो भने यसरी राजनीतिकरण गर्नु हुँदैन त्यो भन्ने धेरै सबैको मान्यता चाहिँ रहेको छ। यसकारण यो तपाईँले भने जस्तै पुनरावलोकनको विषय यो कानुनी विषय पनि होइन, किन कानुन मानिसक्नु भएको छ, सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गरिसकेको अवस्था छ। यसकारण चाहिँ स्वीकार गरिसकेको अवस्थामा फेरि आएर फेरि हामी मान्दैनौँ भनेर जाने भनेको कार्यान्वयन गरिसकेको विषयलाई भाग लिने, जाँचमा भाग लिने, अनि पछि यो त परीक्षा चाहिँ धाँधली भयो भन्न त पाइँदैन नि, यो त होइन। जाँचमा भाग लिइसकेपछि परीक्षा धाँधली भयो भन्न पाइँदैन, रिजल्ट अर्कै कुरा, प्रक्रियामा भाग लिइसकेपछि त परीक्षाको विज्ञापन धाँधली भयो भनेर त पाइँदैन नि। त्यही भएर यो विरोधाभास कुराहरू जुन गएको छ यसले काङ्ग्रेस पार्टीभित्र विचलन ल्याउने जुन प्रयासहरू भइराखेको छ यो चाहिँ त्यति उपयुक्त काम चाहिँ होइन। यसका मलाई के लाग्छ भने अब पार्टीभित्र सबै एकजुट भएर अब यो कुरा, यी राजनीतिकरणका कुरालाई धेरै प्रवेश चाहिँ पार्टीभित्र गराउनु हुँदैन। र 15औं महाधिवेशनमा सभापतिको एउटा प्रतिबद्धता छ सबैलाई समेटेर अब नयाँ पुस्ताहरूलाई पनि लिएर आएर, किनभने हाम्रो पार्टीभित्र त केन्द्रीय कार्य समितिमा पनि अब 35 वर्ष मुनिका युवाहरूलाई प्रतिनिधित्व सुनिश्चित गराउने र त्यसको लागि बढीभन्दा बढी सदस्यता पनि नयाँ पुस्ताहरूलाई ल्याउने भनिराखेको छ। यसका एउटा विश्वसनीय वातावरण बनाउने र सबै काङ्ग्रेसजनको चिन्ताको विषयलाई निवारण गर्ने, काङ्ग्रेस कमजोर होला कि भन्ने छ नि गाउँमा बस्नुभएका काङ्ग्रेसको नेतृत्वहरूलाई, तर उहाँहरूलाई पनि एउटा विश्वसनीय वातावरणहरू बनाएर काङ्ग्रेस मजबुत बनाउने, किनभने यो काङ्ग्रेस मजबुत बन्यो भने मात्रै मुलुकको लोकतान्त्रिक प्रणाली मजबुत हुन सक्छ। काङ्ग्रेस कमजोर, लोकतान्त्रिक पार्टी कमजोर हुने बित्तिकै त मुलुकको लोकतान्त्रिक पद्धति नै कमजोर हुन्छ नि। त्यही भएर काङ्ग्रेस सबभन्दा ठुलो खबरदारी गर्ने सबभन्दा शक्तिशाली पार्टीको रूपमा अहिले रहेको छ। तर पार्टीले अहिले त्यो काम पनि अगाडि बढाउनु परेको छ। तर मलाई के लाग्छ भने यो 15औं महाधिवेशनमा अब सबै नेताहरू एक ठाउँमै बसेर अब सङ्गठनलाई मजबुत गराउन र राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसले अहिलेसम्म प्राप्त भएको सङ्घीय लोकतान्त्रिक जुन यो संविधान प्राप्त भएको छ, समावेशी संविधान प्राप्त भएको छ, यसका उपलब्धिलाई जोगाउनको लागि पनि काङ्ग्रेसको सङ्गठन मजबुत गराउनु पर्ने र राष्ट्रिय राजनीतिमा पनि लोकतान्त्रिक पार्टी भएको कारणले काङ्ग्रेस मजबुत हुनुपर्छ भन्ने अरूको पनि छ अभिलाषा। वामपन्थी पार्टीको नेतृत्व पनि काङ्ग्रेस मजबुत हुनु पर्यो है भनेर उहाँहरूले पनि पटक पटक भन्ने गर्नुहुन्छ, आम जनताले पनि भन्ने गरेको छ। तर काङ्ग्रेस पार्टीसँग जुन अपेक्षा यो मुलुकको लोकतन्त्र, यो मुलुकको सङ्घीय लोकतान्त्रिक जुन परिवर्तन भएको छ त्यसले प्राप्त गरेका उपलब्धिहरू छन्, त्यसलाई संस्थागत गर्नेतिर, त्यसलाई संरक्षण गर्नेतिर नेतृत्वदायी भूमिका लोकतान्त्रिक पार्टी काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने अरू विचारधाराका पार्टीहरूको त छ भने, आम जनताको छ भने पार्टीभित्र अब एकजुट भएर अगाडि बढ्नुपर्ने त जिम्मेवारी रहेको छ। त्यही भएर 15औं महाधिवेशनमा मलाई के विश्वास छ भने सबैजना एकजुट भएर एकै ठाउँमा आएर 15औं महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा हामी पूर्ण रूपबाट विश्वस्त छौँ।
अन्तिममा यो रासोपा नेतृत्वको सरकारको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
होइन, कामको मूल्याङ्कनमा अहिले जुन एजेन्डा बोकेर स्वतन्त्र पार्टीले जुन घोषणापत्र बोकेर निर्वाचनमा गयो, जनताले उहाँहरूको मतदाता पनि थिएनन्। अहिले साँच्ची भन्यो भने स्वतन्त्र पार्टीलाई मतदाता अरू पार्टीका मतदाताहरूले मतदान दिनुभएको एउटा आशा, भरोसा, परिवर्तन, समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त, भयरहित ढङ्गबाट समाजमा बस्न पाउने भन्ने किसिमको जुन मुद्दालाई बोकेर जुन एउटा समृद्धिका कुराहरू, सुशासनका कुराहरू, परिवर्तनका कुराहरू होइन लाई विश्वास गरेर एउटा स्थिर सरकार बन्छ भनेर मत गएको छ एकातिर। अर्कोतिर यो डेमोक्रेटिक, यो लोकतान्त्रिक वातावरणमा भयमुक्त ढङ्गबाट काम गर्न पाउने, यहाँका उद्योगपतिले, साना व्यापारीहरूले, ठुला व्यापारीहरूले सबैले काम गर्न पाउने, भयमुक्त ढङ्गबाट अगाडि बढ्नु पाउने भन्ने छ, त्यसको वातावरण सिर्जना भएको छैन। तेस्रो कुरा आर्थिक रूपबाट हेर्ने हो भने जुन विचलनहरू आइराखेको छ, विभिन्न किसिमका विचलनहरू आइराखेको छ, भय त्रासको वातावरण समाजमा फैलिराखेको छ। तपाईँले एउटा युवकले, गणेश नेपालीले आत्मदाह गर्यो भन्ने कुरा ठुलो कुरा होइन। एउटा युवाको दिमागमा यो सरकारप्रतिको भरोसा उठेको, सुशासनमाथिको भरोसा उठेको प्रतिबिम्ब हो नि त्यो त। त्यो एउटा प्रतिबिम्ब हो। त्यसलाई सरकारले स्वीकार गर्ने कि नगर्ने, त्यसलाई यो स्वतन्त्र पार्टीले स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हो। एउटा कसैको भनौँ पार्टी सभापतिको घर अगाडि मोटर तेर्छाउने मिडियाकर्मी जसले सबभन्दा चौथो पहरेदार हो नि मिडिया त, जसले सरकार होस् वा दल होस् वा समाज होस् सही ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने, मिडियाको अगाडि गएर भय त्रासको वातावरण, मोटर तेर्छाएर मुख बन्द गराउने कोसिस जुन ढङ्गबाट गरेको छ, यो संविधानले त त्यो दिँदैन नि, लोकतान्त्रिक पद्धतिले त्यो स्वीकार पनि गर्दैन। तर त्यो ढङ्गबाट जुन कामहरू अगाडि बढेको छ हामी देखिराखेका छौँ। उद्योगपतिहरूलाई भय त्रासको वातावरण, लगानी भित्री राखेको छैन, बाहिरबाट सहयोगहरू प्राप्त भइराखेको छैन। हाम्रो जस्तो मुलुक संसारको लोकतान्त्रिक देशहरू सम्पन्न हुनको लागि बाहिरको सहयोगहरू लिने र मुलुकभित्रै एउटा आर्थिक समृद्धितिर अर्थतन्त्रलाई उत्पादनमूलक बनाएर मुलुकलाई धनी देश बनाउनेतिर जाने हो नि, त्यो सम्भावना भएको देश हो नि। तर त्यो सम्भावना भएको देशमा त्यो वातावरणहरूको सृजना गर्नको लागि त भयमुक्त ढङ्गको वातावरण हुनु, एकातिर मान्छेलाई बाँच्न पाउने, स्वतन्त्रता पनि नभएको भयत्रासबाट मुक्त नगराउने, अर्कोतिर के देखिराखेको छ भने आर्थिक लगानीतिर पनि उद्योगपतिहरू वा विदेशबाट लगानी गर्ने कुराहरू उत्साहित नहुने, सुरक्षित नहुने भन्ने वातावरणहरू सिर्जना भइराखेको छ। अहिले तपाईँले हेर्नुहोस्, सामाजिक सद्भावलाई खलल पुर्याउने किसिमबाट जुन किसिमबाट घटनाहरू घटिराखेको छ, यसमा सरकार सचेत हुनुपर्ने होइन र? सरकारको दायित्व सबभन्दा बढी होइन र? यसमा राजनीतिक दलहरूले सहयोग गर्छौँ भनेर सर्वदलीय बैठकमा पनि गएका छौँ। भन्दाखेरि अहिले के देखिन्छ भने एकातिर जनताले जुन अपेक्षाको साथ मतहरू दिनुभएको थियो, फेरि त्यही मतदाताहरू निराश हुनुपर्ने परिस्थितिको सृजना नहोस्, त्यसको लागि हामी सरकारलाई सहयोग गर्छौँ। तर त्यो चाहिँ हामीले देखिराखेका छैनौँ, त्यो वातावरण चाहिँ हामीले अनुभूति गरिराखेका छैनौँ। एउटा राजनीतिक दल भएको कारणले चाहिँ विरोध गर्यो भन्ने होला, तर सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो सदिच्छा हो। मतदाताले जे सोचेर उहाँहरूलाई 2/3 मत दिनुभएको थियो त्यो मतको सम्मान हुनु पर्यो भन्ने हाम्रो प्राथमिकता हो। उहाँहरूलाई जसरी मत दिनुभएको थियो त्यो मतको सम्मान त गर्नु पर्यो नि एउटा। दोस्रो, एउटा नागरिक भयमुक्त ढङ्गबाट बस्न पाउनु पर्यो। तेस्रो, यहाँको आर्थिक लगानी, आर्थिक क्षेत्रमा चाहिँ एउटा उत्साहजनक वातावरणको सृजना हुनु पर्यो हैन। अहिले हेर्ने हो भने तपाईँले रसायन मलकै हेर्ने हो भने रसायन मल त छ नि, तर कृत्रिम बजारमा कृत्रिम अभाव देखा परिराखेको छ, मूल्य वृद्धि भइराखेको छ भनौँ नि हैन। भन्दाखेरि यो त यो वातावरणको परिकल्पना गरेको थिएन नि। त्यही भएर अहिले सरकारले जुन 100 दिनभित्र गरेका राम्रा कामलाई हामीले सुशासनका मुद्दा उठाउने भनेको स्वीकारै गरेका छौँ हैन। सरकार चलाउने कुरामा हामीले स्वीकारै गरेका छौँ। 5 वर्षै चल्नुपर्छ भन्ने छ हाम्रो मान्यता, त स्थिर सरकार हुनुपर्छ। तर स्थिर सरकारको नाममा त्यो स्थिर सरकारले गर्नुपर्ने कामहरू पुरा गर्यो कि गरेन भन्ने कुरा अहम कुराहरू हो। तर जो मतदाताले मत दिएका थिए ती मतदाताहरू निराश हुन नपरोस् भन्ने हो। तर वातावरण चाहिँ राम्रो हामीले भएको चाहिँ मैले अनुभूति गरिराखेको छैन।
हस् दिदी, thank you.
धन्यवाद।